नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल कार्तिक महिनाको 7 गते सोमबार, नलनाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, कार्तिक कृष्ण पक्षको चतुर्दशी तिथि। चतुर्दशी तिथि 17:04 उपरान्त औँसी तिथि। चन्द्रमा कन्या राशिमा इस्वी सम्वत 2022 अक्टोबर महिनाको 24 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:10 र सूर्यास्त साँझ 17:25। आज लक्ष्मी पूजा, नरक चतुर्दशी र कुकुर तिहार। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज कुकुर तिहार। वैदिक सनातन धर्ममा प्रत्येक वर्ष कार्तिक कृष्ण पक्षको चतुर्दशीका दिन कुकुरलाई पूजा आजा गरी माला लगाइदिएर कुकुरलाई मनपर्ने खानेकुरा खान दिइने परम्परा। महाभारत तथा ऋग्वेद लगायतमा कुकुरसँगको प्रसङ्गहरूको उल्लेखले प्राचीन कालदेखि नै मानव जातिसँग प्रगाढ र बलियो सम्बन्ध भएको जीवको रूपमा कुकुरलाई यमराज वा धर्मराजकै स्वरूपको रूपमा वर्णन। कुकुर तिहारको दिनमा कुकुरलाई पूजा गरेर माला लगाई खाना खान दिएमा पुण्य प्राप्त हुने र कुकुर तिहारको दिन कुकुरलाई खान नदिई भोजन गर्ने मानिसले यमराजबाट दण्ड पाउँछन् भन्ने धार्मिक विश्वास। यमपञ्चक अन्तर्गत आज नरक चतुर्दशी मनाइँदै तोरी तथा तिलको तेल दलेर जलाशयमा नुहाएर तिलका झिङ्गटाहरू बालेर ताप्ने परम्परा। आजको दिन बिहानै अरुणोदय कालमा नदी वा तलाउमा गई स्नान तर्पण गरेर यमदीप दक्षिण फर्काई बाली बगाउनाले मृत्युपछि नर्कको दर्शन गर्नु नपर्ने धार्मिक विश्वास। आजै साँझ ऐश्वर्य धन धान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा पर्व मनाइँदै तिथिको घटबडले कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको पञ्चाङ्ग निर्णायक विकास समितिको भनाई। दीपावली गरिसकेपछि पूजा कोठामा दियो कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरेमा घरमा धान धान्यले भरिपूर्ण हुने धार्मिक विश्वास। आज पूजा गरी कन्या केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114औं जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइँदै नेपाली साहित्यका कविता, आख्यान, नाटक र निबन्ध गरी साहित्यका चारवटै विधामा कलम चलाएका बहुमुखी प्रतिभाका धनी नेपाली साहित्यका महाकविका देवकोटाको नेपाली कविता र निबन्ध विधामा गरेका उच्च कोटिको योगदानहरूको कदर गर्दै देश तथा विदेशमा रहेको नेपालीहरूले उहाँको विशेष रूपले सम्झना गर्दै आज संयुक्त राष्ट्र सङ्घ दिवस मनाइँदै सन् 1948देखि हरेक वर्षको अक्टोबर 24 तारिकमा संयुक्त राष्ट्र सङ्घ दिवस मनाउने चलन। आजका दिनमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेर संसारभरि संयुक्त राष्ट्र सङ्घको गठन, कार्य र ध्येयका बारेमा जानकारी गराइँदै आज अक्टोबर महिनाको 24 तारिक विश्व विकास सूचना दिवस विश्वभरि मनाइँदै सन् 1972मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले विश्व विकास सूचना दिवस स्थापना गरेको र विश्व विकासको समस्या र तिनीहरूलाई समाधान गर्न अन्तर्राष्ट्रिय सहयोगलाई बलियो बनाउने संकल्प लिने चलन। अब समाचार विस्तारमा। आज कुकुर तिहार। वैदिक सनातन धर्ममा प्रत्येक वर्ष कार्तिक कृष्ण पक्षको चतुर्दशीका दिन कुकुरलाई पूजा आजा गरी माला लगाइदिने र त्यसपछि कुकुरलाई मनपर्ने खानेकुरा खान दिइने परम्परा छ। कुकुर तिहारको दिनमा आफ्नो घरमा पालेका मात्र नभई सडकका कुकुरहरूलाई पनि माला लगाइदिएर, टीका लगाइदिएर खाना खान दिइन्छ। विशेष गरी यो दिनमा प्राचीन कालदेखि नै मानव जातिसँग प्रगाढ र बलियो सम्बन्ध भएको जीवको रूपमा मानिने कुकुरको पूजा आजा गरिन्छ। एक रिपोर्ट।
हिन्दू धर्ममा कुकुरलाई आज्ञापालक र वफादार मानेर विशेष स्थान दिइएको छ। हिन्दू धर्मशास्त्रमा कुकुरलाई सुरक्षाकर्मीको साथै यमराजको दूतको रूपमा वर्णन गरिएको छ। मृत्यु पर्यन्त पनि मोक्षको द्वारमा कुकुरले नै पहरा दिएको धर्मशास्त्रमा उल्लेख छ। यस्तै कुकुरलाई भगवान भैरवको वाहनको रूपमा पनि चिनिन्छ। मानव सभ्यताको सुरुवातदेखि नै कुकुरले हरेक समयमा मानवहरूलाई सहयोग गरेको पाइन्छ। कुकुरले घरको रेखदेख गरेर चोर डाकाबाट बचाउने गर्छ। कुकुरको निन्द्रा पातलो हुने भएकाले यो हर क्षण चनाखो हुन्छ र थोरै खाएर पनि सन्तुष्ट हुने प्राणीको रूपमा चिनिन्छ।
ऋग्वेदमा देव कुकुर्नी शर्माले इन्द्रको दूत बनेर असुर व्यापारीहरूसित वार्ता गरेको प्रसङ्ग छ। यस्तै अर्को पौराणिक प्रसङ्गमा शर्माका छाउरालाई सानो गल्तीका कारण यज्ञकर्ताहरूले कुटेकाले कुकुर्नीले उनीहरूलाई श्राप दिएको प्रसङ्ग उल्लेख छ। यस्तै महाभारतमा पाण्डवहरू स्वर्ग जाने बेलामा युधिष्ठिरले आफ्नो कुकुरलाई पनि सँगै लिएर स्वर्ग गएको कथा छ। उक्त कथामा कुकुरलाई यमराज वा धर्मराज स्वरूपको रूपमा वर्णन गरिएको छ। कुकुर तिहारको दिनमा कुकुरलाई पूजा गरेर माला लगाई खान दिने यस विशेष कार्यले कुकुरलाई मानव सभ्यता र संस्कारमा विशेष महत्त्व दिएको मान्न सकिन्छ। कुकुर तिहारको दिन मानव समाज र कुकुरहरू बीचको प्रगाढ सम्बन्धको अर्चना गरिन्छ। यस दिन कुकुरलाई खान नदिकन भोजन गर्ने मानिसले यमराजबाट दण्ड पाउँछन् भन्ने विश्वास रहिआएको छ। त्यसैले यस दिन बिहान सबेरै उठेर नित्यकर्म र स्नान गरिसकेपछि कुकुरको पूजाआजा गर्ने चलन छ। कुकुरहरू हाम्रो गाउँघरमा सुरक्षा र हेरचाहको लागि पालिने गरिन्छ। गोठहरूमा धेरै पशुपालन गर्ने कृषकहरूले गोठालोको रूपमा पनि कुकुर पाल्ने गर्छन्। त्यस्तै कुकुरले प्राकृतिक प्रकोप आउनु पूर्व नै केही समय अगाडि नै थाहा पाउँछन् र भुकेर यस्ता कुराहरूको पूर्व सूचना दिने गर्छन्। जतिसुकै दुःख कष्ट आइपरे पनि कुकुरले आफ्नो मालिकको साथ छोड्दैन। त्यसैले मानिसले कुकुरलाई आफ्नो भरपर्दो साथीको रूपमा लिने गर्छन्। वैदिक सनातन हिन्दू परम्परा अनुसार कुकुरलाई सुरक्षाकर्मी अनि यमराजको दूतको रूपमा मानिन्छ र मृत्यु पर्यन्त पनि मोक्षको द्वारमा कुकुरले नै पहरा दिएको कथन रहिआएको छ। कुकुरलाई धर्मको अवधारणागत उदाहरण र सत्मार्गको प्रतिनिधिको रूपमा लिइन्छ। तन्त्र साधक निडर भगवान भैरवको वाहन पनि कुकुर नै हो भन्ने चाणक्य नीतिमा कुकुरलाई पातलो निन्द्रा भएको वफादार, चनाखो अनि थोरै खाएर पनि सन्तुष्ट हुने प्राणीको रूपमा उल्लेख गरिएको छ। मानव समाज र कुकुरहरूको बलियो र पुरानो सम्बन्ध छ। आजको दिन कुकुरलाई खान नदिकन भोजन गर्ने मानिस यमराजको दण्ड भोगी हुन्छ भन्ने मान्यता रहिआएको छ। यसर्थ बिहान सबेरै उठेर नित्य कर्म र स्नान गरी कुकुर पूजा गर्ने चलन छ। सनातन धर्म एकदमै पृथक र वैज्ञानिक पनि छ। यसका संस्कारका आधारहरू प्रकृति, प्रेम अनि मानवतालाई अत्यन्त विशिष्ट स्थान दिएको अनि हरेक प्रकृतिका सृजनाहरूमा ईश्वरत्व अनुरूप व्याख्या गरिएको छ। मानव व्यवहार एउटा ऐना जस्तै हो। हामीले जस्तो व्यवहार गर्छौं त्यस्तै प्रतिबिम्ब स्वरूप व्यवहार पाउँछौं। यस पृथ्वीका हरेक जनावरहरूलाई हाम्रो माया र सदाचारको खाँचो छ र सायद तिहारका यमपञ्चकका अवधिले हामीलाई यही ज्ञान दिन खोजेको हुनुपर्छ। विज्ञानले पनि पारिस्थितिकी तन्त्रका रूपमा हरेक प्राणीहरूको अस्तित्व एक अर्कासँग सम्बन्धित देखाएको छ।
यमपञ्चक अन्तर्गत आज नरक चतुर्दशी मनाइँदैछ। यस चतुर्दशीलाई असाध्यै दार्शनिक र तार्किक रूपमा व्याख्या गरिएको छ। जन्म र मरणपछिका सनातन विश्वासहरूमा सदैव आउने कुरा नै स्वर्ग र नर्कको व्याख्या गरिएको पाइन्छ। वैदिक सनातन धर्ममा राम्रो कर्म गरेमा स्वर्ग जाने र नराम्रो कर्म गर्दा नर्क जाने मान्यता छ। यो सनातन दर्शनमा मात्र नभई लगभग हरेक धर्म र विश्वासमा यो तर्क पाइन्छ। नर्कमा अनेक शास्ति र दुःखका भोगाइरहने विश्वासका कारण नर्क कसैको रोजाइमा पर्दैन। वैतरणी नदी तरेमा मात्र स्वर्ग पुगिन्छ भन्ने मान्यता छ। नरक चतुर्दशीले नर्कको उपस्थिति र केही हदसम्म नर्कको महत्त्व पनि बयान गरेकोले यसको बेग्लै महत्त्व रहेको छ। नर्क बिनाको स्वर्गले खासै मान्यता नराख्ने भएकोले नरक चतुर्दशीले यस कुरालाई सबलाई विचारयोग्य बनाएको छ। यस चतुर्दशीले हरेक मानिसलाई नर्कमा नजानका लागि सत्कर्मको बाटो अवलम्बन गर्न पैरवी पनि गर्दछ। यस दिन नर्के नुहाउने चलन छ। तोरी तथा तिलको तेल दलेर जलाशयमा नुहाउनुलाई नर्के नुहाउने भनिन्छ। कार्तिकको यस मन्द जाडोमा नुहाएपछि तिलका झिङ्गटाहरू बालेर ताप्ने पनि चलन छ। आजको दिन बिहानै अरुणोदय कालमा नदी वा तलाउमा गई स्नान तर्पण गरेर यमदीप दक्षिण फर्काई बाली बगाउनाले मृत्युपछि नर्कको दर्शन गर्नु नपर्ने धार्मिक विश्वास छ। यसरी बत्ती बालेर बगाउने कार्यलाई नर्के बगाउने भनिन्छ। स्नान गर्दा हरेक पल नर्क नजानका लागि सत्कर्म गर्ने तत्परता र धर्मको पथमा हिँड्ने वचनलाई आत्मसात गरिनुपर्ने भन्ने नै यस दिनको मुख्य सन्देश पनि हो। आज साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा पर्व मनाइँदैछ। तिथिको घटबडले कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। एक रिपोर्ट।
आजको दिन सफा सुग्घर र लिपोत गरेमा घरमा लक्ष्मीले वास गर्छिन् भन्ने मान्यता छ। यसै आधारमा आज बिहानै घर सफा सुग्घर र गाईको गोबर एवं रातो माटोले लिपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली र भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। यस पर्वलाई दीपमालिका पनि भनिन्छ। लक्ष्मी पूजा गर्ने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। वर्षभर मनाइने चार प्रमुख रात्रिमध्ये यो पनि एक हो। लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइली पछि केराको सुत्लो अथवा माटोको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। हाल पालामा दियोको स्थानमा मैनबत्ती बाल्ने प्रचलन पनि बढ्न थालेको छ। दियोमा तेल राखेर बत्ती बाल्नु नै वैदिक परम्परा भएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनु भएको छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिन्छ। लक्ष्मी पूजापछि कन्या केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छिन् भन्ने धार्मिक विश्वास छ। लक्ष्मी पूजा सन्ध्याकालमा गरी मध्य रातमा घरका नारीले नाङ्लो ठटाएर अलक्ष्मी भागोस्, लक्ष्मी र धनधान्यको आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि पनि रहेको छ। आज साँझ युवती समूह बनाएर घर घरमा भैलो खेल्छन्। भगवान विष्णुले यमपञ्चको 5 दिन स्वर्ग, मर्त्य र पाताल तिनै लोकको शासन गर्ने वरदान बलि राजालाई दिनुभएको थियो। वरदान पाएका बलि राजाले भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा भैलो खेल्ने गरिएको हो। भलो होस् भन्ने शब्द समय क्रममा अपभ्रंश भई भैलो हुन आएको पनि बताइएको छ। आज भैलो खेल्न आउनेलाई धान, चामल, फूलमाला, पैसा र सेलरोटी दिइन्छ। भैलो खेल्न आउनेलाई दिइने दान कार्तिकको दान भएकाले नदिएमा राम्रो नहुने र दिएमा पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। लक्ष्मी पूजाका अवसरमा आज सहर बजारमा दीपावली गरी झिलिमिली बनाइन्छ। आज बिहान गाईको पूजा गर्ने प्रचलन रहेकोमा यस वर्ष भने तिथिको गडबडले मंगलबार गाई तथा गोरु पूजा परेको छ।
र त्यो चतुर्दशीका दिन गरिसकेपछि बेलुका चाहिँ हामी लक्ष्मी पूजा गर्दछौँ। र लक्ष्मी भनेको धनकी देवी, धन भनेको यो लोक र परलोक साध्य। यो लोकमा व्यवहारिक रूपमा हामीलाई धन धान्य सम्पत्ति ऐश्वर्य चाहिए जस्तै परलोकमा पनि हाम्रो गति मुक्ति होस् भन्नका लागि चाहिँ लक्ष्मीको चाहिँ हामी पूजा गर्दछौँ। र लक्ष्मीलाई चाहिँ अर्को पनि प्रसङ्ग के हो त भनेदेखि भगवान विष्णु जाग्नुभन्दा 12 दिन पहिले नै लक्ष्मी चाहिँ जाग्नुहुन्छ लक्ष्मी पूजाका दिन। त्यस दिन हामीले लक्ष्मीलाई जगाएर अनि हामी लक्ष्मीको पूजा गर्छौँ। पतिव्रता नारीले जसरी पति उठ्नुभन्दा पहिले नै ब्राह्म मुहुर्तमा उठेर आफ्ना नित्य कर्म स्नान आदि गर्नुहुन्छ, त्यसै गरी लक्ष्मी पनि 12 दिन पहिले नै उठ्नुहुन्छ। त्यस्ती लक्ष्मीको चाहिँ पुरा पूजा आराधना गरेर हामीले यो लोकमा पाइने सुख सम्पत्ति, धन सम्पत्ति अनि त्यसपछि गएर वस्त्र आदि जे पाइने हो त्यो पनि हामी चाहना गर्छौँ, प्राप्त गर्छौँ भने परलोकका लागि पनि उहाँसँग चाहिँ हामी गतिमुक्तिको चाहिँ कामना गर्छौँ। र लक्ष्मी बिना चाहिँ हाम्रा न धन न व्यवहार चल्छन्, त्यसैले चाहिँ हामी लक्ष्मीको पूजा गर्छौँ। त्यस्ती लक्ष्मीलाई हामी चाहिँ पूजा गरेर अनि चाहिँ प्रार्थना गर्छौँ, हे लक्ष्मी हामीलाई चाहिँ सधैँभरि यो लोक र परलोकमा सुख सम्पत्ति शान्ति होस् भनेर चाहिँ हामी कामना गर्छौँ। र यसै गरी भोलिपल्ट 8 गते चाहिँ अब हामीले त्यो लक्ष्मी पूजाका दिन सुखरात्रि पनि भनिन्छ, अनि सँगसँगै त्यसमा चाहिँ दीपावली पनि गर्छौँ, देउसी भैलो पनि खोल्छौँ। यिनीहरूले गर्दाखेरि हाम्रो धनधान्य सौविध्यको र लक्ष्मीलाई चाहिँ आगमनका लागि हामी घरको बाहिर गेटैबाट चाहिँ बाहिरबाट चाहिँ गाईको गोबरले लिपेर रातो माटो लिपेर त्यसको चाहिँ पाइला, लक्ष्मीका पाइला बनाउँदै बनाउँदै चाहिँ हामी भित्र्याउँछौँ, जसले गर्दा हाम्रो पूजा कोठामा लगेर अनि लक्ष्मीको पूजा गर्छौँ। त्यो काम हामीले चाहिँ प्रदोष समयमा चाहिँ जुन दिन लक्ष्मी पूजा हो, लक्ष्मी पूजा छ त्यतिखेर चाहिँ गर्नुपर्छ। यस वर्ष चाहिँ चतुर्दशीको घडी थोरै भएकाले लक्ष्मी पूजाको पनि त्यसै दिन गर्नुपर्ने चाहिँ प्रावधान छ। अनि देउसी भैलो खेल्ने र गोबरले लिपेर त्यहाँ चाहिँ लक्ष्मीको हामी आगमनको लागि पाइला पनि बनाएर चाहिँ पूजा गर्छौँ र यस्तो प्रकारको प्रक्रिया लक्ष्मी पूजाका दिन गरिन्छ।
नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। लक्ष्मीप्रसाद देवकोटाको जन्म पण्डित तिल माधव र अमर राज्य लक्ष्मी देवीका तेस्रो छोराका रूपमा भएको थियो। उनी दिल्ली बजार काठमाडौँमा तिहारको लक्ष्मी पूजाका दिन जन्मिएका थिए। विक्रम सम्वत 1966 साल कार्तिक 27 गते गाई तिहार औँसी लक्ष्मी पूजाका दिन जन्मेका हुनाले उहाँको नाम लक्ष्मी प्रसाद राखिएको थियो। नारायणको नाउँ तीर्थ माधव रहेका देवकोटाका बुवा संस्कृतका विद्वान भएकाले उहाँले आफ्नो आधारभूत शिक्षा बुबाको संरक्षकत्वमा प्राप्त गरेका थिए। दरबार हाई स्कुलमा औपचारिक शिक्षाको सुरुवात गरेका उहाँले संस्कृत व्याकरण र अङ्ग्रेजी दुवैको अध्ययन गर्नुभएको थियो। नेपाली साहित्यका महाकविका रूपमा सुप्रसिद्ध देवकोटा नेपाली साहित्यका कविता, आख्यान, नाटक र निबन्ध गरी साहित्यका चारवटै विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी मानिनुहुन्छ। एक रिपोर्ट।
नेपाली कविता र निबन्ध विधामा उच्च कोटिको योगदानहरू गर्नुभएको उहाँले मुनावदन, सुलोचना, शाकुन्तल जस्ता अद्वितीय कृतिहरू लेख्नुभएका छ। देवकोटा जन्मदेखि नै उहाँका घरमा अनेक कष्टहरूको प्रयास भइरह्यो। उहाँको घरको व्यवस्थापकीय ढाँचा पनि अत्यन्त दयनीय थियो। सानैदेखि आफ्नो बुबाको कविता सार्दा सार्दै उहाँभित्र पनि साहित्यको रस बस्न थालेको थियो। बहुमुखी प्रतिभाका धनी एवं असाधारण लेखक देवकोटाले आफ्नो 10 वर्षको उमेरदेखि कविता लेखनको सुरुवात गर्नुभएको थियो। उहाँले महाकाव्य, खण्डकाव्य, लामा वर्णनात्मक कविताहरू, निबन्धहरू, कथाहरू, नाटकहरू, गीतहरू र समालोचनाहरू लेख्नु भएको छ। कविता पढे जस्तै अनुभव हुने देवकोटाका निबन्धहरू शैली र विषयवस्तुका लागि एकदमै प्रशंसायोग्य छन्। मुनावदन नेपाली साहित्यको इतिहासमै निकै उत्कृष्ट पुस्तक हो। 76औं एकेडेमी पुरस्कारमा सर्वोत्कृष्ट विदेशी भाषाको चलचित्रको लागि नेपालको आधिकारिक प्रयास भएको सन् 2003 को चलचित्र मुनावदन यही खण्डकाव्यमा आधारित थियो। यो कार्यले त्यति बेलाका देशका शासकहरू अर्थात् राणाहरूबाट तत्कालै मान्यता पाएको थियो। देवकोटाले सन् 1939मा मानसिक शरणमा रहेको 5 महिने प्रवासबाट प्रेरित भएर मुक्त कविता पागल लेख्नु भएको थियो। यो कविता उहाँले सामान्य मानसिक क्षमतासँग सम्बन्धित छ र नेपाली भाषाका उत्कृष्ट कविताहरूमध्ये एक मानिन्छ। देवकोटासँग धेरै छोटो समयमा साहित्यिक जटिलता र दार्शनिक घनत्वसहितको लामो महाकाव्य र कविता रचना गर्ने क्षमता थियो, जस अन्तर्गत उहाँले शाकुन्तल महाकाव्यको रचना गर्नुभएको थियो। उहाँको पहिलो महाकाव्य कविता र नेपाली आधुनिक महाकाव्यको जगतमा उहाँले 3 महिनामा यसको लेखन कार्य सकाउनु भएको थियो। सन् 1945मा प्रकाशित शाकुन्तल कालिदासको प्रसिद्ध संस्कृत नाटक अभिज्ञान शाकुन्तलमा आधारित छ। देवकोटाका थुप्रै कविताहरू मानव र प्राकृतिक संसारका सांसारिक तत्त्वहरूमा केन्द्रित छन्। वन, किसान, बादल जस्ता उहाँका कविताका शीर्षकहरूले उहाँले विश्वका साझा र सम्बद्ध पक्षहरूमा आफ्नो काव्यात्मक प्रेरणाको खोजी गरेको देखाउँछन्। उहाँका अधिकांश कविताहरूमा मानवताप्रतिको तिनको गहिरो विश्वासले गहिरो छाप पारेको छ। लक्ष्मीप्रसाद देवकोटा कुनै पनि सुस्थापित राजनैतिक दलभित्र सक्रिय हुनुभएको थिएन, तर उहाँका कविताले निरन्तर रूपमा उत्पीडन, राणावंशका विरुद्ध विद्रोहको रवैयालाई मूर्त रूप दिइरहेको हुन्थ्यो। क्यान्सर रोगसँगको लामो सङ्घर्षपछि देवकोटाको विक्रम सम्वत 2016 साल भाद्र 29 गते काठमाडौँको पशुपतिनाथ मन्दिर स्थित बागमती नदीको किनारमा रहेको आर्यघाटमा निधन भएको थियो। जीवनभर उहाँले भगवान नमानेको उहाँले आर्यघाटमा आफ्नो जिन्दगी हरिनाम नजपेर नास्तिक भएर बिताएकोमा पश्चाताप गर्दै जीवनको शाश्वत आध्यात्मिक कुरा कविता मार्फत व्यक्त गर्नुभएको थियो, जुन हरेकको जनजीवनमा गुन्जिएको पाइन्छ।
रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक।
आज संयुक्त राष्ट्र सङ्घ दिवस मनाइँदैछ। सन् 1948देखि हरेक वर्षको अक्टोबर 24 तारिकमा संयुक्त राष्ट्र सङ्घ दिवस मनाउने गरिएको छ। सन् 1971को संयुक्त राष्ट्र सङ्घको महासभाले यस ऐतिहासिक दिनमा सम्पूर्ण सदस्य राष्ट्रहरूमा सार्वजनिक बिदा दिनुपर्ने प्रस्तावलाई अनुमोदन गरेको थियो। आजका दिनमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेर संसारभरि संयुक्त राष्ट्र सङ्घको गठन, कार्य र ध्येयका बारेमा जानकारी गराइन्छ। एक रिपोर्ट।
हरेक वर्षको 20 देखि 26 अक्टोबरसम्म संयुक्त राष्ट्रसङ्घ सप्ताह मनाइनेमा अक्टोबर 24लाई विशेष चाख र उत्साहका साथ संयुक्त राष्ट्रसङ्घ दिवसको रूपमा मनाइन्छ। पहिलो र दोस्रो विश्वयुद्धले थिलथिलो भइसकेको विश्व मानचित्र र युद्धका पीडाहरूमा विश्व शान्ति र सद्भाव कायम गर्ने मध्यस्थता गर्नका लागि पुरानो लिग अफ नेसन्सले भूमिका खेलेको थियो। दोस्रो विश्वयुद्धको विध्वंस र विनाशले अमेरिका, बेलायत, सोभियत युनियनलाई संयुक्त राष्ट्र घोषणापत्रमा हस्ताक्षर गर्न जरुरी बनाएकोमा जर्मन, इटाली, जापान र अन्य केही युद्धरत राष्ट्रहरू बाहेक 26वटा राष्ट्रहरूले सन् 1942को जनवरी महिनामा संयुक्त राष्ट्र घोषणापत्रमा हस्ताक्षर गरेका हुन्। सन् 1945मा यसै घोषणापत्रमा थप रूपरेखा तयार गर्न फ्रान्सीको अमेरिकामा 50 भन्दा बढी देशका प्रतिनिधिहरूले अक्टोबर 24का दिन भेला भएकोमा अक्टोबर 24लाई हरेक वर्ष संयुक्त राष्ट्र सङ्घ दिवसको रूपमा लिइन्छ। संयुक्त राष्ट्र घोषणापत्रलाई अमेरिका, बेलायत, चीन, फ्रान्स लगायतका देशहरूले पनि पुष्टि र सहमति जनाएका हुन्। जब दोस्रो विश्वयुद्धको समापन भएर विश्वले शान्तिको खोजी गर्न थाल्यो, जब जापानको हिरोसिमामा नागासाकी लगायत अमेरिकाको पर्ल हार्बर लास अनि बारुदको अवशेषसँग लतपतिएको थियो, विश्वयुद्धले थोकेर मानवता स्वयं हताशमा भएको बेला दीर्घकालीन शान्तिका लागि संयुक्त राष्ट्र सङ्घको स्थापना गरिएको हो। यो एउटा अन्तर्राष्ट्रिय संस्था हो जसले सम्पूर्ण सदस्य राष्ट्रहरूबीच समन्वय र सहयोग कायम राख्दछ। दोस्रो विश्वयुद्धको समापन अघि यस्ता कार्यहरू लिग अफ नेसनले गर्ने गरेकोमा लिग अफ नेसनलाई प्रतिस्थापित गर्दै अझै भरपर्दो ढङ्गले विश्व समन्वय र शान्ति स्थापनाका लागि अनि पहिला र दोस्रो विश्वयुद्ध जस्ता आततायी युद्धहरू पुनः हुन नदिनका लागि संयुक्त राष्ट्रसङ्घको स्थापना गरिएको हो। संयुक्त राष्ट्रसङ्घले आफ्नो सदस्य राष्ट्रहरूमा विश्व शान्ति तथा सद्भावको वकालत अनि आधारभूत मानव अधिकारको प्रत्याभूति प्रवर्धन गर्ने, सामाजिक र आर्थिक विकासको सहयोग गर्ने अनि संसारभरि कुनै अकाल, प्राकृतिक प्रकोप र हिंसा भएमा शान्तिको पुनर्स्थापना अनि पीडितहरूलाई सहयोग गर्ने कार्य गर्दछ।
आज अक्टोबर महिनाको 24 तारिक विश्व विकास सूचना दिवस विश्वभरि मनाइँदैछ। सन् 1972मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाले विश्व विकास सूचना दिवस स्थापना गरेको हो र विश्व विकासको समस्या र तिनीहरूलाई समाधान गर्न अन्तर्राष्ट्रिय सहयोगलाई बलियो बनाउने सङ्कल्प लिएको हो। त्यसयता हरेक वर्षको 24 अक्टोबरको दिनमा विश्वभरि विश्व विकास सूचना दिवस मनाउने गरिएको छ। राष्ट्रसङ्घको विधानसभाले बताएको छ कि सूचनाको प्रसार र गतिशीलताले खास गरी युवा मान्छेमा रहने विकासको समस्याहरूको बारेमा अधिक जागरुकताको नेतृत्व गर्नेछ। यसले विकासको लागि अन्तर्राष्ट्रिय सहयोगको क्षेत्रमा प्रयासको बढावा दिन्छ। विधानसभाले विकासको केन्द्रीय भूमिका बलियो बनाउन र यस दिनलाई संयुक्त राष्ट्र दिवसको दिनमै मनाउँदै आएको हो। सूचना र सञ्चार प्रविधिहरूले विकासको चुनौतीहरू विशेष गरी विश्वव्यापीकरणको सन्दर्भमा नयाँ समाधान प्रदान गर्न सम्भव छ र आर्थिक वृद्धि, प्रतिस्पर्धा, सूचना र ज्ञानको पहुँच, गरिबी उन्मूलन र सामाजिक समावेशलाई प्रोत्साहन दिन सक्छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज कुकुर तिहार। वैदिक सनातन धर्ममा प्रत्येक वर्ष कार्तिक कृष्ण पक्षको चतुर्दशीका दिन कुकुरलाई पूजाआजा गरी माला लगाइदिएर कुकुरलाई मनपर्ने खानेकुरा खान दिइने परम्परा। महाभारत तथा ऋग्वेद लगायतमा कुकुरसँगको प्रसङ्गहरूको उल्लेखले प्राचीन कालदेखि नै मानव जातिसँग प्रगाढ र बलियो सम्बन्ध भएको जीवको रूपमा कुकुरलाई यमराज वा धर्मराजकै स्वरूपको रूपमा वर्णन। कुकुर तिहारको दिनमा कुकुरलाई पूजा गरेर माला लगाई खाना खान दिएमा पुण्य प्राप्त हुने र कुकुर तिहारको दिन कुकुरलाई खाना नदिई भोजन गर्ने मानिसले यमराजबाट दण्ड पाउँछन् भन्ने धार्मिक विश्वास। यमपञ्चक अन्तर्गत आज नरक चतुर्दशी मनाइँदै तोरी तथा तिलको तेल दलेर जलाशयमा नुहाएर तिलका झिङ्गटाहरू बालेर ताप्ने परम्परा। आजको दिन बिहानै अरुणोदय कालमा नदी वा तलाउमा गई स्नान तर्पण गरेर यमदीप दक्षिण फर्काई बाली बगाउनाले मृत्युपछि नर्कको दर्शन गर्नु नपर्ने धार्मिक विश्वास। आजै साँझ ऐश्वर्य धन धान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा पर्व मनाइँदै तिथिको घटबडले कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको पञ्चाङ्ग निर्णायक विकास समितिको भनाई। दीपावली गरिसकेपछि पूजा कोठामा दियो कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरेमा घरमा धान धान्यले भरिपूर्ण हुने धार्मिक विश्वास। आज पूजा गरी कन्या केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114औं जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइँदै नेपाली साहित्यका कविता, आख्यान, नाटक र निबन्ध गरी साहित्यका चारवटै विधामा कलम चलाएका बहुमुखी प्रतिभाका धनी नेपाली साहित्यका महाकविका देवकोटाको नेपाली कविता र निबन्ध विधामा गरेका उच्च कोटिको योगदानहरूको कदर गर्दै देश तथा विदेशमा रहेको नेपालीहरूले उहाँको विशेष रूपले सम्झना गर्दै आज संयुक्त राष्ट्र सङ्घ दिवस मनाइँदै सन् 1948देखि हरेक वर्षको अक्टोबर 24 तारिकमा संयुक्त राष्ट्र सङ्घ दिवस मनाउने चलन। आजका दिनमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेर संसारभरि संयुक्त राष्ट्र सङ्घको गठन, कार्य र ध्येयका बारेमा जानकारी गराइँदै आज अक्टोबर महिनाको 24 तारिक विश्व विकास सूचना दिवस विश्वभरि मनाइँदै सन् 1972मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले विश्व विकास सूचना दिवस स्थापना गरेको र विश्व विकासको समस्या र तिनीहरूलाई समाधान गर्न अन्तर्राष्ट्रिय सहयोगलाई बलियो बनाउने सङ्कल्प लिने चलन। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्नुहोला। नमस्कार।